त्यही मिसलाई थर्काएको। मैले खोइ के फटा काम गरेको थिएँ, अनि यो फटालाई किन प्र्याक्टिस गराएको, यसलाई सिङ्गिङ कम्पिटिसनमा भाग लिनै नदिने अबबाट भन्ने खालको सिङ्गिङ कम्पिटिसनमा ए म तैँले रोकेर रोकिनी।
हो भीमसेन।
भीमसेन खत्री हो मेरो नाम। बरु एक्जाम नदिउँला तर म भोइस छोड्दिनँ भने। खै घुट्की लगा नाम बना।
कुमार सागर कि जोन चामलिङ राई?
म दुइटैको एकदम ठुलो फ्यान हो होइन, तर कुमार दादा।
कुमार दादा।
भगवान्।
भगवान्प्रति कतिको आस्था छ तिमीलाई?
मेरो भावना मेरो कमजोरी हुन सक्छ। मैले एउटा अब हाम्रो नयाँ टेलिसिरियल आउँदैछ गायिका भन्ने, त्यसमा पनि मैले अभिनय गरेको छु। यमबुद्ध दादा रेस्ट इन पिस भन्न चाहन्छु। कालो कालो चस्मा मेरो साँच्चै जानीको, चुलबुल चुलबुल बानी रहेछ बुलबुल नानीको।
प्रोसेस।
हजुर दादा।
Welcome छ है हाम्रो सोमा तिमीलाई।
हस्, thank you दादा।
सन्चै छौ?
अहिले अलिक ठिक छ दादा।
एकदम व्यस्त छौ है आजभोलि?
व्यस्त त ओहो कति छ कति छ नि दादा।
हाम्रो कति कलपछि आज पोडकास्ट गर्ने मौका जुर्यो भन नि त तिमी आफै।
मैले धेरै झुलाएँ दादालाई, सरी।
झुलाएको होइन, त्यस्तो भन्नु खोजे होइन, होइन।
सरी दादा।
झुलाएको भन्नु खोजे होइन, जस हाम्रो कति कलपछि भन्नु खोजेको नि।
ए खोइ त्यो त गनिनँ मैले।
म एकदमै खुसी छु होइन, जस तिमीसँग पोडकास्ट गर्न पाएर चाहिँ।
हस्, thank you दादा।
जस एउटा सानो इच्छा होइन भन्दा पनि होइन, अलि धेरै नै ठुलो इच्छा थियो होइन, रहर पनि थियो।
हजुर।
जस एकदमै खुसी लागिरहेछ
मलाई नि खुसी लाग्यो दादा।
है।
हजुर।
खाना खाएर आएको?
खाना त बिहानै खाएको, अब त खाजा खाने बेला भइसक्यो।
खाजा अहिले एकछिन हामी खाने है।
हजुर।
के छ अनि के हुँदैछ अहिले? अब भोइस अफ नेपालको विनर भयो होइन, फर्स्ट अफ अल त्यसको लागि तिमीलाई एकदमै कङ्ग्रेचुलेसन होइन।
हस्, thank you दादा।
मबाट, म लगायत हाम्रो टिमबाटै होइन, हाम्रो inspiring टक्सको सबैजना टिमबाटै तिमीलाई एकदमै बधाई छ है।
हस्, thank you दादा। हस्, thank you दादा।
अनि के छ अहिले अब भोइस अफ नेपाल सकिसकेपछि कता कता के कुरामा व्यस्त छौ?
अब यही त हो, रेकर्डिङहरू, इन्टरभ्युज, पडकास्ट, यस्तै त छ नि, जिन्दगी चलिरहेकै छ जे होस्। अनि अब मैले एउटा अब हाम्रो नयाँ टेलिसिरियल आउँदैछ गायिका भन्ने, त्यसमा पनि मैले अभिनय गरेको छु।
अभिनयतिर पनि लाग्न थाल्यो अब?
हजुर।
अलिअलि क्यारिकेचरहरू यताउता छँदैछ तिम्रो होइन? त्यो त हामीले देखिरहेको कुरा हो।
हजुर। हजुर।
टेलिसिरियलमा अब अभिनय पनि गर्ने?
हजुर।
कहिलेबाट छ त्यसको सुटिङहरू के छ?
अस्ति सुटिङ भयो।
हजुर।
अब अस्ति अलिक पानीले अलिकति दुःख दियो, अब हुन्छ फेरि नै छिट्टै नै।
कस्तो एक दुईवटा एपिसोड गर्छौ कि कन्टिन्युटी गर्ने, के छ त्यसको एग्रिमेन्ट तिम्रो?
कन्टिन्युटी हो।
कन्टिन्युटी हो मजाले सिरियलमा।
हजुर हजुर।
अनि सिरियल गरिरहँदाखेरि यता अलिकति म्युजिकमा अलिकति डिफेक्ट हुन्छ कि हुँदैन?
हुँदैन, किनभने मेरो रहर भनेको कलाकारितामा चाहिँ मैले सकेसम्म सबै चिज गरौँ भन्ने मेरो रहर हो। क्यारिकेचर कमेडी भयो होइन, अनि एक्टिङहरू पनि भयो होइन, अनि म्युजिकमा पनि अब सकेसम्म चाहिँ मलाई चाहिँ सबैतिरबाट दर्शक श्रोताहरूले चिनिदिएदेखि चाहिँ हुन्थ्यो भन्ने हो।
जस मिडिया लाइनमा चाहिँ छाइरहन पाऊँ, जे भयो नि गरिरहनु, एक्टिभिटिज चाहिँ भइरहोस् भन्ने खालको।
हजुर हजुर।
होइन तिम्रो?
हजुर हजुर हो।
जस अब यो गर्दा नि नाइ त्यो छैन, जस सबै कुरामा इन्भल्भ भएर चाहिँ मिडियातिरै भइरहनु पायो भने चाहिँ, आफूलाई एक्टिभ राखिरहनु पायो भने चाहिँ सबै श्रोताहरूले दर्शकहरूले चिनिरहनुहुन्छ भन्ने कुरा।
हजुर हजुर।
अनि त्यो बाहेक अहिले अरूमा?
त्यो बाहेक अरू खासै छैन।
है।
हजुर, मेरो रगतमै कलाकारिता बगेको छ कि जस्तो नि लाग्छ, किनभने मलाई कलाकारिता बाहेक अरू केही मेरो दिमागमा त्यो छँदा पनि छैन, केही कुनै क्षेत्रको नलेज पनि छैन क्या।
मैले एउटा तिम्रो इन्टरभ्यू हेरेको थिएँ कि त्यसमा तिमीलाई जस तिमी गीत गाउँछु म गीत गाएर बन्छु भन्दाखेरि त्यो प्यारेन्ट्सले अलिकति हुँदैन अब पढ्नुपर्छ यताउति कुरा गर्दाखेरि चाहिँ तिमी चाहिँ कोहीसँग नबोलिकन गरेर ढोका लाएर बस्थ्यौ अरे होइन?
हो हो दादा, ड्याममा ढोका लाउने, ड्याममै ढोका लाउने, अनि भित्र गएर गीत गाएर बस्ने, गीत सुन्ने, फिल्म हेर्ने, अनि कसले कसरी चाहिँ डायलग डेलिभरी गरिसिन्छ त्यो याद गर्ने अनि बस्ने।
ड्याममै। मुभीहरू चाहिँ नेपाली मुभीहरू धेरै हेर्छौ कि कुन चाहिँ?
नेपाली।
नेपाली मुभी धेरै हेर्छौ?
हजुर।
को एक्टर मनपर्छ तिमीलाई?
मेरो फेभरेट त अब अग्रज एक्टरहरू सबै मेरो फेभरेट हो, तर फेभरेट चाहिँ महानायक राजेश हमाल।
फेभरेट चाहिँ? राजेश हमाल।
हजुर।
उहाँको सबै फिल्म प्रायः जस्तो मुभीहरू हेरिरहेको छौ?
हजुर, प्रायः मैले छुटाएको छैन।
उहाँको त्यत्रो मुभी छ, प्रायः छुट्याएको छैनौ?
प्रायः छुटाएको छैन।
धेरै हेरेको छौ है?
धेरै।
हामी अलिकति तिम्रो एउटा सानो बाल्यकालदेखिको एउटा कुरा गरौँ होइन। तिम्रो जन्म चाहिँ कुन ठाउँमा भएको?
धादिङ गजुरी वडा नम्बर 2 मलेखु बेलटार चाहिँ मेरो।
पढाइ पनि त्यहीँबाट गरेको तिमीले?
होइन, पढाइ त यहाँ किर्तिपुर स्थित laboratory secondary English boarding school, यो टियु गेट नजिकै छ। त्यहाँ हजुर, त्यहाँबाट चाहिँ मैले नर्सरीदेखि 10सम्म चाहिँ त्यहाँबाट पढेँ।
टियु गेट नजिक हो।
त्यसपछि चाहिँ अनि यता 11, 12 चाहिँ मैले यहाँ सामाकोशी स्थित तक्षशिला एकाडेमी
ए ओके।
कलेज मार्फत +2 मैले गरेँ।
+2 सकाएको कति वर्ष भयो?
भर्खरै हो।
भर्खरै?
हजुर, 12को रिजल्ट कुरेर बसिरहेको अहिले।
ए अहिले हो र?
हजुर।
रिजल्ट कुरेको भनेपछि त 12को रिजल्ट हुनु बाँकी नै छ है।
हजुर, रिजल्ट हुन बाँकी।
तिमी भनेपछि भोइस अफ नेपालमा जाँदाखेरि 12को इक्जाम भइरहेको थियो क्या हो?
फाइनल सकेको 2 दिन पछाडि एक्जाम थियो।
कसरी टाइम म्यानेज गर्यौ त?
खासै पढ्नै भ्याएको छैन मैले, त्यही भएर रिजल्ट पनि डर डर लागिरहेछ। तर सकेसम्म मैले राम्रो त गरेको छु। अब भगवान्को हातमा, टिचरको हातमा, कपी चेक गर्ने टिचरको हातमा।
तिम्रो त्यतिखेर चाहिँ होइन, अहिले चाहिँ मेरो इक्जाम आइरहेछ होइन, यो एक वर्ष होल्ड गर्छु, नेक्स्ट इयर त तिम्रो अब भोइस अफ नेपाल आइहाल्छ होइन, अनि नेक्स्ट इयर चाहिँ ट्राई गर्छु भन्ने चाहिँ लागेन कि?
हजुर। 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 मलाई त्यस्तो त लाग्दै लागेन, बरु एक्जाम नदिउँला तर म भोइस छोड्दिनँ भन्ने।
सिङ्गिङमा त्यस्तो प्यासन?
त्यस्तो मलाई चाहिँ इन्ट्रेस्ट। म पढ्नमा पनि म उत्तिकै ध्यान दिन्छु, तर पढाइभन्दा अलिक बढी चाहिँ मेरो ध्यान म्युजिकमा जान्छ। म्युजिकमा अथवा होल कलाकारितामै।
होल कलाकार इन्सपायर कहाँबाट भयो तिमी भन त? म्युजिकमा, म्युजिक चाहिँ त्यस्तो मन पर्ने एउटा इन्सपायर त भइन्छ नि त होइन?
म्युजिकमा लाग्नको लागि इन्सपायर गरेको चाहिँ मलाई मेरो आदरणीय गुरु, जसलाई चाहिँ म कर्म दिने बाबा पनि भन्न रुचाउँछु, हाम्रो रमेश सुवेदी सर, जो हजुर, जो दृष्टिविहीन पनि भइसिन्छ, उहाँ पनि सङ्गीतकारै हो।
ओके। रमेश सुवेदी। ए ओके। ए हजुर हजुर।
अनि उहाँले नै मलाई बच्चादेखि अहिलेसम्म सिकाइसकेको हो।
उहाँबाटै तिमी इन्सपायर भएको?
हजुर।
तिम्रो यो सिङ्गिङ करियर चाहिँ त्यस स्कुलबाटै सुरु भयो भनौँ न।
हजुर, स्कुलबाटै सुरु भयो।
स्कुल लाइफ कस्तो थियो? रमाइलो थियो?
स्कुल लाइफ रमाइलो थियो 4 क्लाससम्म। जब 5देखि होस्टेलमा बस्न थालेँ त्यसपछि
त्यसपछि चाहिँ के भयो? झन् रमाइलो भयो?
चाहिँ अब हजुर
त्यसपछि झन् रमाइलो भयो कि झन् गाह्रो भयो?
गाह्रो भयो नि।
होस्टेलमा बस्दा?
होस्टेल बस्दा त गाह्रो हो नि।
किन, के के कुराले गाह्रो भयो?
अब हुन्छ नि, अब होस्टेलमा बस्दाखेरि अब कतिपय अब त्यस्तै त हो नि होइन, हेप्ने च्याप्ने हुने होइन, अब ब्लाइन्डहरूलाई हेर्ने नजरिया अलिकति फरक हुने होस्टेलमा।
ओके।
कोही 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 थिए एक दुईजना हेप्ने होइन, अनि एक दुईजना स्टुडेन्ट, एक दुईजना टिचरहरू पनि अब त्यस्तो त्यस्तै भइ नै हाल्छ होइन, एक दुईजना त्यस्ता थिए।
टिचरले पनि त्यसरी हेर्नुहुन्थ्यो?
त्यस्ता थिए।
थिए। स्टुडेन्टमा त भइहाल्छ होइन, त्यो त अब हामीले पनि अलिकति नपढ्ने होइन, देखि लिएर अलिकति ऊ भयो भने त सबैजनाले हेर्नु त भइहाल्छ, एक दुईजना त हुन्छ, ओभरअल त थिएनन् होला।
हजुर। ओभरअल त थिएन, तर एउटा कुरा चाहिँ के भने कलाकारलाई चाहिँ जसको रगतमा कलाकारिता बहेको हुन्छ नि, त्यो मान्छेहरूलाई चाहिँ टिचरहरूले अथवा चाहिँ कसैले पनि देखिसक्दैन के। यो चाहिँ मैले फिल गरेको कुरा हो, कसैले पनि देखिसक्दैन के। हावा हुन्छ नि त, हामी त अब नाच्न गाउन पाएपछि मक्खे हुने कलाकार भनेको के त होइन, आफ्नो फिल्डप्रतिको धैर्यता, आफ्नो फिल्डप्रतिको डेडिकेसन होइन। यो म्युजिक फिल्डतिर लागेका कमेडियनहरू अथवा चाहिँ एक्टर एक्ट्रेस बन्छु भनेर हिँडेकाहरूलाई चाहिँ टिचरहरूले खासै देखिसक्दैन क्या।
पढाइ सढाइ नगर्ने तिमीहरू होइन, रमाइलो गर्ने, गाउन पुग्यो नाच्न पुग्यो भन्ने खालको कुराहरू,
पढाइ सढाइ नगर्ने, गाउन पाए पुग्यो, नाच्न पाए पुग्यो, तिमीहरूलाई चाहिँ हल्लिएर हिँड्न पाए पुग्यो,
तिमीहरू बदमास हो भन्ने होइन।
तिमीहरू बदमास भयो भन्ने खालको कुराहरू गर्ने होइन। अनि जो अलिकति चङ्खे छ नि उसलाई चाहिँ यो कलाकार नै हुन्छ भविष्यमा भन्छ क्या मान्छेहरूले होइन। जो अलिकति चङ्खे, अलिकति रमाइलो गफ गर्ने खालको त्यस्तो मान्छेहरूलाई चाहिँ टिचरहरूले देखिसक्दैन के।
बाटो अलिक चकचके स्वभावको,
अलिक चकचके स्वभावको, अब अलिकति सेन्स अफ ह्युमर बढी भएको।
लास्ट बेन्च टाइपको भनौँ न, लास्ट बेन्च टाइपको।
हजुर, होइन लास्ट बेन्च पनि होइन, हामी त्यस्तो लास्ट बेन्चतिर पनि खासै बस्दैन थियौँ, अलि अगाडि अगाडि नै बस्थ्यौँ। तर पनि सेन्स अफ ह्युमर भएको अथवा चाहिँ त्यस्तोहरूलाई चाहिँ टिचरहरूले चाहिँ राम्रोसँग देखिसक्दैन के।
टिचरहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्टुडेन्ट चाहिँ होइन, टिचरले जे भने नि हो हस् हस् भनिदिने खालको चाहियो कि, अलिकति क्रस क्वेसन सकेसम्म नगर्दै हुन्थ्यो जस्तो चाहिँ हुन्छ होला है टिचरहरूलाई नि होइन।
त्यो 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 चाहिँ त होला, त्यो चाहिँ त होला हजुर।
ए कति क्रस क्वेसन गर्छ, म पनि प्रेसरमा आइरहन्छ। अब अरू त हुन्छ नि त, अहिले त्यो लास्ट बेन्चकोले बुझ्यो भने बुझ्यो भन्छ होइन, अनि सोद्धाखेरि केही पनि आउँदैन नि, त्यस्तै के होइन।
त्यस्तै त हो।
अलिकति सेन्स अफ ह्युमर तिमीले भने जस्तो सेन्स अफ ह्युमरहरू भएकोले चाहिँ अलिकति क्रस क्वेसनहरू गर्छ नि त, अनि तिनीहरूलाई नै अलिक चकचके त बाटो हुन्छ यताउति टाइपको कुराहरू हुन्छ नि।
हजुर हजुर। त्यो चाहिँ हुन्थ्यो। अब जस्तै यस्तो मैले त के पनि सुनेको छु भने हाम्रो स्कुलमा चाहिँ अब पढाउँदा कोही कोहीले, नामै त नतोकौँ होइन, कोही कोही अब चाहिँ अब बुझ्यौ कि बुझेनौ, बुझेन भने जति पटक पनि तिमीहरूले जति पटक बुझ्दैनौ त्यति पटक तिमीहरूले क्वेसन सोध्न सक्छौ, म रेडी छु तिमीहरूलाई बुझाउनको लागि भने।
म रेडी छु,
एकचोटि सोध्यो, दुईचोटि सोध्यो, तिनचोटि कति सोधिरह भन्ने खालको पनि होइन सुनेको छु। जो कि त्यही टिचरले भनिरहेको हुन्छ कि जो चाहिँ कि त्यही टिचरले भनिरहेको हुन्छ कि मलाई हजारचोटि सोध म तिमीहरूको क्वेसनको एन्सर दिन्छु भने त्यही टिचरले थर्काइरहेको हुन्छ क्या विद्यार्थी, गाली गरिरहेको हुन्छ क्या।
मलाई हजारचोटि सोध म एन्सर दिन रेडी छु भन्ने होइन, गाली गरेर हुन्छ है। समस्या त्यस्तो छ सबैतिरको हो, तर तिमीले भने जस्तो कुरा होइन, यो त मैले एउटा आफ्नो म स्कुल पढ्दा नि भएको कुराहरू हो होइन।
समस्या त्यस्तो छ। हो हजुर।
जस 5 क्लासबाट तिमीलाई होस्टेलमा चाहिँ त्यो अलिकति त्यसरी गाह्रो भयो कति समय जति चाहिँ अब, अनि त्यो च्यालेन्जहरूलाई कसरी तिमीले चाहिँ नि फेस गर्दै गयो?
होस्टेलमा बसियो, अब कता कता रमाइलो पनि थियो, कता कता दुःख पनि लाग्थ्यो होइन, यस्तो यस्तो खालको प्रवृत्तिहरू हुँदाखेरि।
ओके,
अनि त्यही पनि अब पार गरियो।
पार गरियो।
हजुर
जस च्यालेन्जेसहरू चाहिँ एक्सेप्ट गर्दै हिँड्यो।
हजुर, च्यालेन्जहरू त एक्सेप्ट गर्दै हिँड्यो।
कसैले अब तिमीलाई अलिकति हेप्ने टाइपको कुराहरू गर्दाखेरि होइन, त्यसलाई कसरी फेस गर्ने, त्यो कुरालाई कसरी इग्नोर गरेर म अगाडि बढ्ने होइन भन्ने कुराहरू चाहिँ त्यस तिमीले त्यो टाइममा मजाले गर्यो।
हजुर हजुर
अब अहिले रिमाइन्ड गरेर त्यो धेरै त्यति मेमोरी त छैन होला होइन।
हजुर।
जस अहिले +2 पढिरहँदाखेरि कलेज लाइफ राम्रो कि स्कुल लाइफ तिम्रो लागि?
कलेज लाइफ त अब जम्मा 2 वर्ष त हो होइन। कलेज लाइफ पनि रमाइलै थियो। कहिलेकाहीँ अब क्लास बङ्क पनि गरियो होला, कहिलेकाहीँ अब साथीभाइसँग मिलेर चाहिँ उटपट्याङ काम पनि गरियो होला। अनि अब कलेज लाइफ पनि रमाइलो थियो। स्कुल लाइफमा त कति उटपट्याङ गरियो कति, त्यो त मैले एउटा पोडकास्टमा पनि खुलाइसकेको छु। रमाइलो भयो
एउटा कुरा गरौँ न त, रमाइलो के उटपट्याङ गऱ्यो सुनौँ न।
स्कुल लाइफमा। त्यही मिसलाई थर्काएको,
ए मिसलाई पनि थर्काइसक्यो? कति क्लास हुँदाखेरि?
ठ्याक्कै त्यो चाहिँ याद भएन, तर मैले खोइ के फटा काम गरेको थिएँ, अनि यो फटालाई किन प्र्याक्टिस गराएको, यसलाई सिङ्गिङ कम्पिटिसनमा भाग लिनै नदिने अबबाट भन्ने खालको। सिङ्गिङ कम्पिटिसनमा ए म तैँले रोकेर रोकिने भने अब बच्चा बुद्धि त हो होइन। ए मलाई सिङ्गिङ कम्पिटिसनमा जानलाई तैँले रोक्नु पर्ने,
ओके, कति क्लासको कुरा हो यो?
मलाई खोइ कति क्लासको कुरा त्यो बिर्सेँ त नि। मलाई सिङ्गिङ कम्पिटिसनमा मेरो मर्जी, मैले गाउनु परेको छ, मैले प्र्याक्टिस गर्नु पर्यो, तँलाई टाउको दुख्ने, पख तेरीमा तँलाई पख भन्ने लाग्यो होइन। अनि हाम्रो एकजना मामा भइसिन्छ, रमेश खतिवडा मामा होइन, म मामा मामा भन्छु, रमेश मामा।
ओके।
अनि उहाँको मोबाइलबाट फोन गरेर चाहिँ हाम्रो मुकुन्द थापा अङ्कल, अग्रज कलाकार, पुरानो कलाकार,
मुकुन्द थापा, मुकुन्द थापा हो भिलेन चिन्नु, ए कपाल लामो भएको होइन?
हाम्रो भिलेन
हो भीमसेन।
भीमसेन, भीमसेन खत्री हो मेरो नाम भनिसिन्छ नि, हो उहाँको स्वरमा मैले मिसलाई थर्काएँ क्या फोन गरेर।
अँ हो, थाहा भइसक्यो। फोन गरेर अब
तर तर नाम मेरो लिइनँ। नाम चाहिँ मैले मेरो अत्यन्तै मिल्ने साथी, मेरो प्रिय मित्र बबित बस्यालको नाम लिएँ क्या त्यहाँनिर। तैँले मेरो भाइ बबितलाई प्र्याक्टिस गर्न नदिने, अब पख तेरो के हुन्छ भन्ने टाइपको खोइ के गरेँ मैले होइन। अनि त्यतिखेर अनि भोलिपल्ट बबितलाई सोधेछन्। अनि बबितलाई सोधिसकेपछि अब टिचरहरूले सोद्धा त बबितले भन्ने भएन, साथीहरूले कि कसले सोधेछन् बबितलाई भन्दा मलाई त थाहा छैन भनेर रोइदिएछ क्या बबितले।
सानै थियो स्कुल पढ्ने बेला
सानै थियो, अब मैले नि भन्न बिर्सेछु, तर मैले भनेको भए बबितले मलाई बचाउँथ्यो क्या।
ए ओके।
त्यो चाहिँ मेरो त्यस्तो मिल्ने साथी हो क्या, आफूले कुटाइ खाएर भए नि मलाई बचाउने मान्छे हो क्या त्यो। त्यस्तो धेरैचोटि गराएछ त्यसले होइन, मलाई धेरैचोटि सेभ गराएछ त्यसले, आफूले कुटाइ खाएर नि मलाई बचाएको छ त्यसले।
तिमीले सेभ गरेको छ जोस्। ए ओके।
अनि त्यस्तो भइसकेपछि अनि मैमाथि शङ्का भयो, ल्याएर हाने नि बुढाङ्की बुढाङ गाला फुट्ने गरी।
पिटी तिमीले प्रिन्सिपल रुममै ल्याएर?
प्रिन्सिपल रुममै त पुगिनँ, त्यही ब्लाइन्ड सेक्सनकै पेरिफेरीमा राखेर अनि भेटेँ नि।
ए ओके। त्यही मिसले पिट्नुभयो कि अरूले पिट्नुभयो?
अरूले।
ए अरूले पिट्नुभयो।
त्यो मिसले त बिचरा के।
त्यसपछि कस्तो भयो तिमीलाई अनि?
त्यसपछि
रियलाइज हुन्छ नि मैले गर्न नहुने रहेछ भन्ने खालको भयो कि भएन?
झन् अब ठुलै मान्छेलाई आएर थर्काउँछु भन्ने जस्तो भयो नि त्यतिखेर त होइन। अब
कुटे खाएर पनि?
कुटै खाँदा पनि अब बच्चा बेला त हो होइन, कति सरापियो होला, कति के गरियो होला होइन, अब त्यस्तै हो।
अब चाहिँ म प्रिन्सिपलको रुममै पुग्ने गरी चाहिँ होइन अर्को ठुलो नै थर्काउँछु भन्ने भयो तिमीलाई?
प्रिन्सिपलको रुममै पुग्ने गरी नै त नहोला, तर जे भयो नि अनि के त यसले चाहिँ मलाई यस्तो भन्नु नि, अनि मैले पनि ल जा त भनेर गरेको नि भनेको।
तिमीले यस्तो कुराहरू चाहिँ अनि फ्यामिलीमा चाहिँ मलाई यस्तो यस्तो भइरहेको छ बाबा मम्मी होइन, हजुरले एकचोटि स्कुलमा कुरा गरिदियो भनेर घरमा एकचोटि सल्लाह गरेनौ?
भन्दै भनिनँ नि मैले।
ए
मैले भनेको भए मैले गरेको फटाका उनीहरूले खोलिदिइहाल्थे, अनि उल्टो मैले घरमा आएर पिटाइहाल्ने त।
ए भनेपछि बाटो पहिल्यैदेखि छौ तिमी, क्लेभर चाहिँ होइन, पहिल्यैदेखि बाटो छौ।
हजुर हजुर।
जुन एउटा अहिले बस्याल तिम्रो साथी भन्यो नि, मिल्ने साथी, उसलाई सेभ गरिरहँदाखेरि होइन तिमी भोइस अफ अब अहिले च्याम्पियन भएको कुरा छ अहिले उसँग के छ, कन्ट्याक्टमा छौ छैनौ के छ?
हजुर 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 हजुर। कन्ट्याक्टमा छौँ हामी।
छौ है?
हजुर, दिनको एकचोटि लगभग कलमा बोलिन्छ।
उसँग भेटघाट चाहिँ त्यति धेरै हुँदैन?
हजुर। भेटघाट त निकै पातलो भयो, अहिले भेट्न पाएको छैन मैले, तर जे होस् बच्चादेखि नर्सरीदेखिको मेरो एकदम मिल्ने साथी हो।
मिल्ने साथी भन्दामा एउटा मित्रता छ नि, मित्रता चाहिँ तिमीलाई के जस्तो लाग्छ?
हजुर। मित्रता अब एउटा सच्चा मनले दिने साथ, आफ्नो साथीप्रतिको कर्तव्य चाहिँ सच्चा मनले निभाउनु नै मित्रता हो जस्तो लाग्छ।
तिम्रो विचारमा चाहिँ जुन तिम्रो साथी र तिमीमा चाहिँ एकदमै राम्रो छ
हजुर। हजुर, धेरै छ।
है,
मैले पनि उसले गल्ती काम गर्दाखेरि मैले पनि यो त यसले गरे होइन नि मिस, यो त यसलाई त फसाएको हो भनेर चाहिँ बरु अर्कोतिरबाट फसाइदिने, बरु अर्कोलाई त्यसको नाम जोडेर अर्कोलाई फसाइदिने, बरु त्यसलाई चाहिँ बचाउने अनि त्यहाँबाट लिएर भाग्ने।
उल्टो सपोर्ट गर्ने।
त्यतिसम्म मैले नि गरेँ, उसले नि गर्यो, उसले त धेरै गर्यो, मैले एक दुईचोटि पऱ्यो होला, उसले धेरैचोटि परेको छ त्यस्तो।
जस एक तिम्रो दुईजना चाहिँ एकअर्कालाई एकदमै जोगाएर गर्ने, सेभ गरेर हिँड्ने होइन, सपोर्ट गरेर, त फसिस् भने म तँलाई जोगाउँछु, म फसेँ भने तैँले मलाई जोगा भन्ने खालको होइन।
हजुर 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 हो।
10 क्लाससम्मै त्यस्तो पनि चल्यो।
10 क्लाससम्मै त त्यस्तो उटपट्याङ गरेन म, 5 पछि त मैले त्यस्तो केही पनि गरिनँ होइन।
त्यसपछि एकदम ज्ञानी स्टुडेन्ट भयो।
अनि त्यसपछि चाहिँ अलिकति ज्ञानी त अब के, अब पढ्न मनै नलाग्ने त्यतिखेर होइन, अब बच्चा बुद्धि त हो, अलिक बढी म्युजिकमा ध्यान जाने, कति गाएको कति गाएको भनेर पनि कराउँथ्यो मलाई, तिमीहरूलाई के त मैले गाएर भन्ने खालको सोचेर म चाहिँ अगाडि बढ्थेँ।
अहिले नेपालमा धेरै रियालिटी सोहरू, सिङ्गिङ रियालिटी सोहरू भइरहेछ नि है।
हजुर
अनि तिमीले चाहिँ छ नि भोइस अफ नेपाल चाहिँ पहिले नै म भोइस अफ नेपालै जान्छु भन्ने सोचेको थियो कि होइन? यता त नेपाल आइडल पनि छ होइन, भोइस अफ नेपाल भोइस अफ नेपालै चुज गर्नु र होइन नेपाल आइडल चुज नगर्नु चाहिँ किन?
हजुर। होइन, म भोइसको एकदम सिजन 1 देखि नै एकदम रेगुलर फलोवर हो। अनि भोइसको त्यो सोको फर्मेट चाहिँ मलाई मन पऱ्यो क्या।
भोइस अफ नेपालको
हजुर हजुर। भोइसको चाहिँ मलाई त्यो सोको फर्मेट नै एकदम अजिब लाग्यो क्या, अनि मन पनि पर्न थाल्यो होइन।
अनि त्यसपछि चाहिँ अनि मैले चाहिँ सिडी दादा भोइसमा गएदेखि चाहिँ मैले सिडी दादालाई फलो गरेँ। अनि त्यसपछि यो भोइस अब फलो गर्ने नै भइहाल्यो, सिडी दादा गइसकेको छ भनिसकेपछि। अनि त्यहाँबाट अनि सिजन 2 सिजन 3 हेर्दै गएको, ओहो म पनि यहाँ जान पाएँ त भन्ने लाग्थ्यो। अहिले आएर पुरा भयो, फर्स्ट ट्राई नै।
त्यसो नेपाल आइडल चाहिँ हेरेको थिएनौ?
नेपाल आइडल पनि हेर्थेँ म, तर
त्यसको चाहिँ फर्मेट त्यो जस आइडलको भन्दा भोइसको राम्रो लागेको थिएन फर्मेट।
हजुर मलाई भोइसको फर्मेट चाहिँ पहिला कस्तो इन्ट्रेस्टिङ लाग्थ्यो होइन, आफू गएपछि चाहिँ ओहो यो फर्मेटले त डुबाउने रहेछ
त्यसपछि चाहिँ गाह्रो भयो झन्, त्यसपछि चाहिँ गाह्रो भयो झन्।
भन्ने लाग्यो। हजुर होइन, आफू गएपछि चाहिँ अब किनभने आफूलाई यस्तो माया गर्ने मान्छेहरू आउट भइरहेछ नि त, अनि ओहो यो फर्मेटले डुबाउने रहेछ भन्ने लागेको कि अब
फर्मेट मन परेर आएको, फर्मेटले गाह्रो पारेको तिम्रो झन्।
फर्मेट मन परेर आएको, फर्मेटले गाह्रो पारेर झन् गर्मी भयो क्या।
हुन्छ हुन्छ बिस्तारै। हाम्रो फेरि अब यही हो स्प्राइट है, फ्रेस जुस खान्थ्यो होला है तिमी?
माउन्टेन ड्यू अरे क्या,
नेपालीमा के भन्छ अरे?
खै घुट्की लगा नाम बना, खै के के थियो क्या सानोमा खुब सुनिन्थ्यो विज्ञापन।
तिमी चिलपिलमा गएको थियौ होइन?
हजुर
अनि पोडकास्ट त हेरेको थिएँ कि मैले, अनि उत्सव दाइ देखेर ठ्याक्कै टोइलेट आएर म टोइलेट जान्छु, यो सिन चाहिँ नकाटै भन्दै थियो होइन।
हजुर हजुर।
अनि हेरिरहेको थिएँ कि म नि हेरिरहेको थिएँ, अनि ए गर्मी भयो भनेर भन्छ होइन क्षितिजले, अनि ल्याएर फ्यान्टा हालिदिन्छ कि, त्यो उत्सव दाइ टोइलेटबाट आउँछ होइन, अनि गफ दिन्छ कि ए नकडा फ्रेस जुस हो है, हाम्रोमा यस्तो फ्यान्टा स्यान्टा ल्याउने चलन छैन भन्दै थियो कि। तिमीलाई याद छ कि छैन त्यो?
याद छ मलाई।
टेस्ट चाहिँ फ्यान्टाको पाइरहेको छु होइन, दाइ चाहिँ गफ दिइरहेको छ भन्ने लागेको लागेन?
लागेको थियो।
अनि किन नभने त्यति बेला?
होइन, त्यो फ्रेस जुस भनेर यत्तिकै भने हो, तर त्यो फेन्टा नै थियो। अगाडि नै भनिसकेको थियो नि त, ल फेन्टा खा भनेर।
त्यही त। अनि त्यसको चाहिँ मलाई हाँस उठेको थियो कि जस फर्मेटले चाहिँ कस्तो खालको फर्मेटले चाहिँ तिमीलाई चाहिँ गाह्रो पारिरहेको थियो भोइस अफ नेपालमा?
गाह्रो पारेको त होइन, तर जे होस् अब अलिअलि अब इमोसनल्ली एट्याच भइसकेको हुन्छ नि त। अनि त्यो अब एक एकजना आउट हुनुपर्ने टप 12बाट होइन, त्यस्तो चाहिँ अलिकति।
रियाजहरू गर्दा पनि सँगै भइन्छ होला होइन
ओहो त्यो त एकदम नि, एकदम।
है? अनि त्यो टाइममा तिम्रो कमी कमजोरी यो छ होइन, प्रोसेस यसरी सुधार भनेर सपोर्ट गर्नेदेखि लिएर होइन, तिमीले कसैको कमी कमजोरी गर्ने एकदम एट्याच भइन्छ होला त्यसरी नै होइन?
हजुर हजुर, हो त्यसरी एट्याच भइन्छ नि एकदम। सबैजना सपोर्टिभ क्या, फेरि कोही पनि थिएन कि त्यहाँनिर अलिकति चाहिँ यो त एटिट्युड देखाउँछ यस्तोसँग नि के बोल्नु भन्ने खालको चाहिँ कोही पनि थिएन क्या हाम्रो सिजनमा चाहिँ कोही पनि थिएन।
ए ओके। एकअर्कालाई सपोर्टै गरेर जाउँ, राम्रै बनौँ, राम्रै गरौँ, अलिकति प्रुफ गरेर जाउँ भन्ने खालको थियो।
हजुर हजुर। ब्लाइन्डदेखि ब्याटलमा छानिएको 64जना र ब्याटलदेखि नकआउट, नकआउटदेखि लाइभ सो हुँदै छानिएको 12जना कोही पनि त्यस्तो थिएन क्या,
सबैजना हम्बल,
सबैजना हम्बल,
एकदम सपोर्ट गर्ने। त्यहाँ थाहा छ च्याम्पियन एकजना हुने हो होइन, त्यहाँ च्याम्पियन एकजना हुने हो, मैले त सिकाएँ भने यो च्याम्पियन हुन्छ भन्ने डर पनि भएन कसैलाई,
एकदम सपोर्टिभ। हो थाहा छ, हो डर पनि भएन,
सबैले सबलाई सपोर्ट गर्ने।
सबैले सबैलाई सपोर्ट गर्ने।
कस्तो रह्यो तिम्रो त्यसो यात्रा भोइस अफ नेपालको?
भोइस अफ नेपालको यात्रा त एकदम मेमोरेबल थियो होइन। अनि एकदम अब के भन्ने त्यसलाई, यादगार, बिर्सिनै नसक्ने। टाइम मसिन भएर तँलाई पास्टको चाहिँ के चाहिँ चिज दोहोऱ्याउन मन छ भने भोइसको जर्नी दोहोऱ्याउन मन छ भन्थेँ म।
तिमीलाई फेरि
रिकल मेमोरी।
रिकल मेमोरी भनेपछि त्यति मेमोरी छ।
हजुर हजुर, ओहो साह्रै साह्रै।
कति टाइमसम्म भएको थियो त्यो भोइस अफ नेपाल?
अब होला त्यसै लगभग कति त याद भएन, जे होस् ब्लाइन्ड अडिसन सकेको अस्ति भर्खर जस्तो लाग्थ्यो भनेपछि अब कति छिटो टाइम बितेछ।
3 महिना? तिमी हाम्रो को जज, कुन जजको ग्रुपमा थियो अरे के अरे?
म खेम दादाको।
खेम दादाको होइन, खेम सेन्चुरी सरको ग्रुपमा थियो है।
हजुर हजुर,
उहाँले नि कतिको सपोर्ट गर्नुभयो?
आदरणीय, मेरो त एकदम आदरणीय प्रिय प्यारो दादा, प्राण प्यारो दादा भन्ने नि म त। मलाई चाहिँ झन् यति धेरै सपोर्ट, यति धेरै माया गरिसिन्थ्यो कि दादाले। कहिलेकाहीँ गर्मी हुन्छ नि त, चिसो खान मन लाग्ने होइन, ए चिसो नखाउ घाँटी जान्छ भन्ने के, त्यस्तो अलिकति केयरिङ के साह्रै नै।
ओके, केयर गर्नुहुन्थ्यो।
हजुर
तिमी त्यतिखेर अडिसन दिनु जाँदाखेरि तिमी सेलेक्ट भयो भने चुज गर्न पाउँछ होइन तिमीहरूले?
हो।
अनि तिमीले चाहिँ खेम सेन्चुरी दादालाई चुज गर्यो।
हजुर, मैले चाहिँ खेम दादा चुज गरेँ त्यतिखेर।
धेरै कुराहरू सिक्न पाउँछ जस्तो लागेर।
हजुर हजुर। अब मैले क्लासिकल सेमी क्लासिकल गीतहरू त अब मैले निभाउँदै आइरहेको हो होइन। भलै मैले गाउनको लागि त लोकगीतबाट स्टार्ट गरेको, तर दादासँग मैले सिकेँ भने लोक सङ्गीतको विषयमा अझै बढी नलेज लिन सक्छु कि, अझै बढी म भिज्न सक्छु कि आफ्नो मौलिक सङ्गीतप्रति भन्ने लागेर चाहिँ मैले दादालाई रोजेको। यद्यपि म सबै कोचहरूको फ्यान हो।
फ्यान चाहिँ सबै कोचहरूको।
हजुर हो, एकदमै हो।
सुटिङ टाइममा पनि रमाइलो हुन्थ्यो होला।
ओहो,
कति कमेडी गर्थ्यौ तिमी सुटिङ स्पटमा?
सबसे कमेडी गर्ने नै मै त हो।
म रमाइलो गरिदिन्थ्यो होला, मान्छेहरूको मुड फ्रेस गराइदिन्थ्यो होला।
हजुर
तिम्रो एउटा ऱ्याप छ नि, एकदम भाइरल भएको छ नि,
हजुर। कुन चाहिँ मेरो ऱ्याप भाइरल त,
6.4 कति मिलियन छ नि भ्युज, ताक धुम धुम भन्ने के।
मेरो भाइरल भएको ऱ्याप त दुईवटा छ। एउटा अगाडि त्यो भोइस अफ नेपालभन्दा धेरै अगाडि एउटा नवाज अन्सारीको साम्राज्य भन्ने, अनि अर्को पनि नवाज दादाकै हो।
तिम्रो दुइटा हेर्नु छैन?
तापक्रम बढ्यो ज्वाला स्वाला फुट्यो त्यसको मुखबाट गाली, यो वाला।
ओ ऱ्याप चाहिँ कस्तो तिमीलाई ऱ्याप गाउनु पाए नि हुन्थ्यो होइन, ऱ्यापतिर पनि लाग्नु पर्ला कि भन्ने सोच आएको छैन?
अब परिआयो भने त्यो पनि गाइन्छ, नगाउने होइन। यो सबैतिर चाहिँ ट्राई गरौँ, सबैतिर चाहिँ हात हालौँ, तर यही कलाकारितामै रमाउँ भन्ने चाहिँ मेरो सानैदेखिको मेरो आफ्नो सिद्धान्त नै हो यो।
ऱ्याप लेखेर होइन, मलाई चाहिँ यसो तिम्रो त्यो जुन भर्जनहरू टोनहरू होइन, तिमीले त्यो टिकटकमा गाएको देख्दाखेरि चाहिँ होइन, तिमी गाउन सक्छ जस्तो लागिरहेको छ मलाई चाहिँ होइन।
हजुर।
तिम्रो चाहिँ इन्ट्रेस्ट कतिको छ भन्ने कुरा।
अलिअलि छ,
ऱ्याप सङ त सुन्छौ, सुन्नु त मजाले, मनपर्ने को हो ऱ्यापर
सुन्छु अलिअलि। ऱ्यापमा
अहिलेको टाइममा?
म त अब सम्मान चाहिँ म एकदम अब सुरुमा चाहिँ अब हामीले चाहिँ भगवान्लाई सम्मान गर्नुपर्छ होइन। ऱ्याप अब नेपपको बाटो स्टार्ट गरेको त हाम्रो गिरीश दादा र प्रणिल दादा मिलेर हो होइन। त्यसैले म गिरीश दादालाई सुरुमा सम्मान गर्छु, मानस दादा, मानस घले, अनि त्यसपछि अब यमबुद्ध दादा रेस्ट इन पिस भन्न चाहन्छु, लाउरे दादा, युनिक पोइट दादा।
ओके ओके,
युनिक पोइट दादा फेरि एकदम माया गर्ने हो मलाई।
भेट हुन्छ?
हजुर, अब कुरा भइरहेको हुन्छ हाम्रो, हर कुरामा सपोर्ट गर्ने मान्छे हो क्या।
ए ओके ओके, युनिपोइटली
हजुर।
प्रोसेस एउटा ऱ्याप गाउनु पऱ्यो, दाजुभाइ कोल्याब गर्नु पऱ्यो भन्नुहुन्छ कि के छ?
अहिलेसम्म त्यो चाहिँ कुरो निस्किएको छैन, यदि सम्भव भयो भने त गाइन्छ। अनि नवाज दादा पनि हो मलाई मनपर्ने, नवाज दादा एकदम माया गरिसिन्छ मलाई नवाज दादाले नि। अनि त्यही हो,
जस कोल्याब कसैले एउटा अप्रोच गर्यो भने, जस्तो कि अहिले तिमीलाई मुभीको लागि अप्रोच आयो होइन, अहिले टेलिसिरियल, सरी टेलिसिरियलको लागि अप्रोच आयो, अभियसली मुभीको लागि आयो भने तिमी गरिहाल्छौ नि होइन?
मुभी होइन त्यो। हजुर हजुर।
होइन गरिन्छ होइन, गर्छौ होइन।
गरिन्छ गरिन्छ होला। हजुर।
राजेश हमाल दाइ भन्नुभयो भने गर्दैनौ?
आफै उहाँले भनिसक्यो भने त सुरुमा त म ढल्छु नै होला होइन, किनभने महानायकले भने हो यार, अरूले हो भन्ने टाइपको हुन्छ नि त।
भेट भएको छौ? भेट भएको छ?
भेट भएको छ, भएको छ।
ऱ्याप छ? कस्तो अनुभव रह्यो?
छोटो भेटघाट भयो, खासै बोल्न भ्याइएन। त्यो पोखरामा चाहिँ हाम्रो गण्डकी कोटी होम,
ए गण्डकी कोटी हो, म त महायज्ञ टाइपको, महायज्ञ नै भनौँ न होइन।
हजुर महायज्ञ, हजुर, त्यहाँनिर चाहिँ हामी सँगै थियौँ, खासै बोल्न भ्याइएन। अनि खुसी लाग्यो, एकछिन भए पनि भेटियो।
कोटी होममा भेट भयो राज दाइसँग?
हजुर,
एकछिन भेट भयो।
एकछिन भयो, खासै बोल्न नि भ्याइएन। जे होस् उहाँको लागि एउटा गीत गाउने मौका पाएँ मैले त्यहाँ, उकाली ओह्राली गर्दै, सिमाना फिल्मको।
कुन गीत गायो? ए राज दालाई गीत गाएर सुनायो। जस
हजुर,
कोटी होम दर्शनै गर्नु गएको थियो कि निम्तो थियो कि के थियो?
होइन, सम्मानको लागि।
सम्मानको लागि बोलाउनु भएको थियो?
हजुर
भगवान्प्रति कतिको आस्था छ तिमीलाई?
छ मलाई त, म त आस्तिकै हो।
आस्तिकै हो?
हजुर,
भगवान् भन्नाले कुन चाहिँ भगवान् चाहिँ अलिक बढी मान्छौ?
म सबै देवता एकै हो जस्तो लाग्छ मलाई।
यस्तो एउटा हुन्छ नि बार, कुनै बार व्रत बस्ने त्यस्तो छैन नि?
होइन, व्रत त म बस्दिनँ, तर व्रत नबस्दैमा आस्तिकै होइन यो भन्ने त हुँदैन नि।
होइन त्यो होइन, मैले एउटा कोही चाहिँ अब सोमबार महादेवको होइन, अनि मङ्गलबार गणेशको त्यस्तो टाइपको हुन्छ नि त।
ए होइन होइन, म त्यस्तो, हजुर होइन, म त्यस्तो व्रत त बस्दिनँ। मान्छेहरूले भन्छन् अब कोही कोहीले चाहिँ व्रत पनि बस्दैन यो, सबै चिज गर्छ, यो के आस्तिक होला र भन्ने सोच हुन्छ नि त मान्छेहरूलाई। त्यही भएर मैले क्लियर गरिदिनु खोजेको मात्र हो।
जस आस्तिकै हो होइन?
हजुर, आस्तिक हो नि, एकदम आस्तिक।
मठ मन्दिर गइरहन्छ?
मठ मन्दिर गइन्छ।
तिमी घरमा एक्लै हो कि दिदीभाइहरू कोही हुनुहुन्छ कि के छ?
हामी जोइन्ट फ्यामिलीमा बस्छौँ अहिले चाहिँ।
हजुर,
अनि हाम्रो चाहिँ अब बाबा, मामु, म अनि मेरो एउटा भाइ छ।
भाइ छ।
हजुर,
भाइ कतिमा पढ्छ?
भाइ अहिले 5मा।
खुसी भयो होला है भाइ पनि दाइ च्याम्पियन हुँदा त।
खुसी अब बच्चाहरूलाई अब रमाइलो भयो।
उसलाई चाहिँ तिमीलाई जस्तो म्युजिकमा इन्ट्रेस्ट छ कि छैन, बुझाएको छौ तिमीले?
छैन उसलाई म्युजिकमा इन्ट्रेस्ट। म दिपेन्द्र सिंह ऐरी जस्तो बन्छु भन्दै हिँड्छ,
क्रिकेट ब्याट बोकेर।
क्रिकेट ब्याट बोकेर। अब क्रिकेटमा इन्ट्रेस्ट छ उसलाई। मलाई
राम्रो हो, अहिलेको टाइममा क्रिकेट राम्रो छ नि त।
नेपालको अहिले नेपालमा क्रिकेटको स्कोप अहिले राम्रो बनाएको छ नि त, धेरै राम्रो बनाएको छ।
धेरै राम्रो बनाएको छ अहिले।
मलाई नि प्लेयर भेटाइदिन्छु न, हजुरले त सबैलाई भेटिसक्यो भन्छ बिचरा।
हो, अनि म भेटाइदिन्छु भन्छ कि के भन्छ?
त्यो त मैले भनेर भएन, उहाँहरूको पनि त टाइम मिल्नु पऱ्यो। हामी भेट्ने कुरा चाहिँ भइरहेछ।
कुनै यस्तो अब हुन्छ नि फङ्सनहरूमा सेमिनारहरूमा लिएर जान्छु जाँदैनौ, तिमीलाई कहाँ इन्भाइट आएको छ भने भाइलाई पनि लिएर जाउँ भन्ने खालको कुराहरू हुन्छ कि हुँदैन?
भाइ अब स्कुल गएको हुन्छ, त्यही भएर खासै।
यस्तै अब स्याटरडेको टाइमहरूमा यताउतिमा हुँदाखेरि चाहिँ।
हजुर, अब भाइ घरमै बस्न रमाउँछ, बाहिर जान भन्दा पनि।
ओके,
अनि कुनै कुनै मात्र लगिन्छ।
कुनै कुनैमा चाहिँ
हजुर,
भाइ भोलि खेलाडी बन्छु भने सपोर्ट गर्छु।
गर्छु म त, किनभने म त क्रिकेटको एकदम क्रेजी हो। म त क्रिकेटप्रति त म त पागलै हो भन्दा नि हुन्छ कि। रातभरि बरु कोही बसेन भने म एक्लै टिभीमा बसेर क्रिकेट हेर्ने हो कि।
अहिले नेपालमा त सबैजना त्यस्तै छ, क्रिकेट त मजाले हेर्छ सबैले होइन?
हजुर हजुर
मैले एकचोटि लास्ट टाइम तिमीलाई पोडकास्टको लागि कल गरेको, दादा भोलि त म भ्याउँदै भ्याउँदिनँ, बिजी छु बिजी छु भनिरहेको थियो होइन?
हजुर।
बेलुका त यहाँ हेर्छु त नोरा फतेहीसँग फोटो आइरहेको थियो कि प्रोसेसको।
ए अँ हो
तिमीले त्यहाँ पर्फर्मेन्स नि गरेको थियौ, बौद्धमा भएको थियो नि त्यो कन्सर्ट नोराको टाइममा होइन?
हो, हाम्रो हायत ग्राउन्डमा।
हायतमा होइन, पर्फर्मेन्स नि गरेको थियो त्यहाँ?
हजुर, पर्फर्मेन्स थियो।
आफ्नै गीत गाएको थियो कि?
होइन होइन, त्यतिखेर त अब हाम्रो एकदम अग्रज कलाकारहरूकै गीत थियो, अग्रज गायकहरूकै गीत थियो।
कतिवटा गीत गाउनु मौका पायो त्यतिर?
मैले त्यहाँनिर 4वटा कि कतिवटा गाएँ, 3टा गाएँ सायद।
तिनवटा गीत गायो।
हजुर,
कस्तो रह्यो त्यो?
रमाइलो भयो।
अलिकति त सबैभन्दा ठुलो कन्सर्ट जस्तो लागेन आफूले गरेको पर्फर्ममा?
हजुर हो नि, त्यो त सबसे ठुलो इभेन्ट नै मेरो लागि त त्यही थियो।
त्यो चाहिँ त्यही थियो होला होइन?
हजुर, ठुलो इभेन्ट नै त्यही थियो, ठुलो भाग्यको कुरा नि त्यही थियो मेरो लागि त।
भाग्यको कुरा नोरा फतेही भेट्नु।
हजुर, त्यो त धेरैको चाहना हो नि त खास त होइन, वर्ल्ड वाइड फेमस आर्टिस्ट हो, धेरैको चाहना हुन्छ, हामी पनि यसो फोटो खिच्न पाए हुन्थ्यो भन्ने हुन्छ।
ओके। तिमी त अनि हप्ताभरि छाइहाल्यौ नि इन्स्टामा, फेसबुकमा, टिकटकमा होइन?
हजुर, त्यो टिकटकमा त्यो भिडियो जे होस्, त्यो फोटोले जे होस् एक खालको लियो मार्केट।
लियो मार्केट लियो, राम्रो मार्केट लियो तिमीले।
हजुर।
अनि म चाहिँ ए बिजी छु दादा, भोलि त सेड्युलै टाइट छ भन्दै थिएँ, अनि ठ्याक्कै देखेको थिएँ होइन? तर तिमीले मलाई चाहिँ दादा मेरो भोलि यस्तो यस्तो पर्फर्मेन्स छ चाहिँ भनेको थिएनौ कि। अनि मैले त्यो भिडियो तिमीले मलाई त्यो चाहिँ भनेको थिएनौ होइन, भोलि त मेरो सेड्युलै टाइट छ, भोलि चाहिँ म भ्याउँदै भ्याउँदिनँ होइन, म पछि हजुरलाई मलाई एकचोटि 2-3 दिनपछि हजुरले कल गर्छु न भनेर भनेको थियो कि तिमीले मलाई।
ए हो र? अँ
अनि तर तिमीले मलाई हायतमा मेरो पर्फर्मेन्स छ दादा यताउति चाहिँ केही पनि भनेको थिएनौ कि।
ए अँ
अनि भोलिपल्ट हेरेपछि पो थाहा भयो।
ए मैले
अनि त्यसपछि पो टिकटकमा त्यहाँ रिल्स आउनु थाल्यो तिमीले गएको, अनि सुशान्त खत्री अब नोरासँग नाचेको यताउति, ए ल उसको त अब प्रोग्रामै रहेछ, हिजो कन्सर्ट जस्तै रहेछ नि त भन्ने भयो कि मलाई चाहिँ।
ए अँ मैले भन्न बिर्सेँ होला सायद।
अनि भन्नु बिर्स्यो होला।
म
कस्तो कस्तो लाग्यो त्यस नोरासँग भेट्दाखेरि?
खुसी नै लाग्यो, किनभने उहाँ जतिको मान्छेले अब हामी जस्ता सामान्य आर्टिस्टलाई अब एप्रिसिएट गर्नु भनेको त ठुलो कुरा हो नि।
तिमी चाहिँ के त्यो भोइस अफ नेपालको च्याम्पियन भएरै बोलाएको जस्तो लाग्यो कि कस्तो? त्यो
होइन, त्यो भोइसको टिमको नि पर्फर्मेन्स थियो त्यहाँ, भोइसको टप 5।
ए टिमहरू के थियो? टप 5को पर्फर्मेन्स थियो।
हजुर, टप 5को पर्फर्मेन्स थियो त्यहाँ।
कन्सर्टहरू अब अहिले आयो भने कतिको गइन्छ?
गइन्छ, आयो भने त किन नजानु।
कन्सर्टको लागि बोलाइस्यो भने त म रेडी नै हुन्छु।
अप्रोचहरू त्यति आएको छ कि छैन?
अप्रोचहरू अलिअलि छ, अब बिस्तारै बिस्तारै।
तिमीलाई चाहिँ छ नि प्रोसेस, अब एउटा इस्टाब्लिस लगभग तिमी अलिकति थोरै होइन, मान्छेहरूले धेरैले चिन्ने भइसक्यो होइन।
हजुर हजुर
तिमीलाई चाहिँ म एउटा ब्यान्ड एउटा खोलेर होइन, एउटा राम्रो आफ्नै ब्यान्ड खोलेर होइन, लाइक अहिले त ब्यान्ड मेम्बरहरू राम्रो चलिरहेछ नि त, तिमीसँग त खुबी त मजाले छ।
हजुर हजुर
अब अहिलेको टाइममा कुमार सागर भयो होइन, जोन चामलिङ राई, पूर्ण राई, सबिन राई होइन, अब धेरै छन् अझ सिनियर कला, अब नेपथ्यहरू, यिनीहरू सबैजना त ब्यान्ड मेम्बरबाटै चलेको हो नि त।
हजुर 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 हो
सबैभन्दा मेन कुरो भने त्यहाँ अभाव हुने भने भोकलिस्ट, जुन जुन कुरा तिमीसँग छ होइन, के छ भविष्यमा एउटा ब्यान्ड मेम्बर कुनै खोल्छौ कि के छ?
हजुर। त्यो पनि अब होला। म त हुन त खास चाहिँ अब पप जनर त मेरो अब ऊ भयो होइन, मेरो अलिकति भनेको सेमी क्लासिकल, हजुर, आधुनिक र लोक भयो।
आधुनिक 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 र लोक भएको भएर चाहिँ त्यति ब्यान्डतिर जाँदैनौ।
सायद गइँदैन कि अथवा गइन्छ कि, आधुनिक लोक फिल्मी चाहिँ मलाई मनपर्ने हो।
आधुनिक लोक फिल्मी।
हजुर।
अलिकति युथहरूलाई चाहिँ समेट्नको लागि चाहिँ आधुनिक भन्दा पनि अलिक पपतिर जाँदाखेरि अझ मेरो राम्रो होइन हाइप बढ्छ कि होइन, अलिकति झन् युवामा छुन्छु कि भन्ने छ कि छैन?
त्यो त छ, तर अब त्यही त हो, पप गीतहरू चाहिँ पहिला पहिलाको जस्तो अहिले अलिकति अब खासै त्यस्तो नभएको कारणले गर्दाखेरि मलाई पहिला अब त्यो आजभन्दा चाहिँ 20, 25, 30 वर्ष अगाडि म यदि जन्मेको भए चाहिँ सायद म पनि पप गीत गाउँथेँ होला भन्ने चाहिँ मलाई अहिले लाग्छ। किनभने त्यतिखेरको पप गीतहरू एकदम
जुन हाम्रो यो 25-30 वर्ष भनेको कहिलेको 1990,
हजुर हजुर, अब त्यही त हो।
95, 2000तिर कुरा भनौँ न।
अब हाम्रो हजुर हजुर, अब हाम्रो ऊ जस्तै सुनिल बरदेवा, रेस्ट इन पिस भन्न चाहन्छु, अनि नवीन के भट्टराई दादा, अनि सुगम पोखरेल दादा होइन, अनिल सिंह दादा भयो, सुदीप गिरी, सञ्जीव सिंह, राजीव लोहनी
अँ ओके। अनि अनिल सिंह, दीपक बज्राचार्य, दीपक बज्राचार्य, त्यो टाइमको त त्यो त एउटा एरै थियो नि त्यतिखेर त। तिम्रो त कल कान्तिपुर होइन, अनि त्यसपछिबाट इमेज च्यानलमा आउने एउटा म्युजिक अफ your choice, त्यतिखेरको पप त एउटा छुट्टै थियो।
हो उहाँहरू, निमा रुम्बा, हजुर निमा रुम्बाहरू हो नि, निमा रुम्बा, हरिश माथेमा उहाँहरूको थियो नि त एक खालको होइन। हो त्यतिखेरको टाइपको पप गीत चाहिँ पप गीत जस्तो लाग्थ्यो कि अहिले पनि होइसिन्छ त्यो टाइपको गीत दिइरहेको मान्छेहरू। सुशान्त दादा होइसिन्छ, छेवाङ दादा, अनि हाम्रो स्वप्न सुमन दादाहरू होइन, उहाँहरूको चाहिँ गीत अहिले मलाई अलिक बढी मनपर्छ क्या। छेवाङ दादासँग त मैले भेटा पनि छु होइन, अनि अब सुशान्त दादासँग चाहिँ भेट्ने मौका पाइनँ मैले, अनि स्वप्न सुमन दादासँग पनि भेट्ने मौका पाइनँ मैले। जे होस्
भेट्ने मौका पाएको छैन भन न, पाइनँ होइन कि पाएको छैन, पछि त पाइहालिन्छ नि होइन, समय छ, सबै कुरा छ।
भेट्ने मौका पाएको छैन भनौँ न।
पाएको छैन होइन, पाइनँ भन्दा नि।
हजुर।
अनि अहिलेको ब्यान्ड मेम्बरहरूको गीत चाहिँ तिमीले प्रायः सुन्छै सुन्दैन, जस्तो कि कुमार सागरको गीतहरू होइन
कुमा दादा त सुन्छु, कुमा दादाको त किन नसुन्नु, दादा त अब एकदम चिल मान्छे हो,
सुन्छौ? भेटेको छौ?
किन नभेट्नु भोइसमा
कहाँ भयो भेट तिम्रो? ए ए भोइसमा तिमी उहाँबाट नि इन्सपायर भयो कि भएन? उहाँ पनि त पहिला भोइसबाट फैलिएको हो होइन, सोलो पर्फर्मेन्स गरेपछि।
हो नि। उहाँबाट पनि म एकदम इन्सपायर। कुमा दादाको त्यो गाउने शैली नै मलाई ओहो के खालको चाहिँ गाउने शैली दिएको होला भगवान्ले यो मान्छेलाई भन्ने जस्तो लाग्छ कि मलाई। अचम्म एउटा अद्भुत के, म चाहिँ कस्तो बवाल मनपर्छ कुमार दादाको।
सुन्छौ एकदमै?
सुन्छु नि
सबभन्दा फेभरेट कुन हो तिम्रो उहाँको?
फुरफुरी।
फेरि तिमीलाई अलिकति कुमार दादाको टोनमा गाउन सक्छौ? त्यो ट्राई गर्छौ?
फुरफुरी भन्दा नि कुमार दादाले त्यो भोइसमा ब्लाइन्ड अडिसनमा गाइसकेको थियो नि, त्यो चाहिँ म गाउन सक्छु।
अँ, ल एकचोटि ट्राई गरौँ, सुनौँ न हामी होइन।
दादा नरिसाइसो है मसँग, मैले त्यो अब हजुरहरूलाई त्यो इन्सल्ट गर्ने तरिकाले मैले गर्न खोजेँ होइन, जस्ट एउटा कला देखाउनु मात्रै खोजेको हो।
हजुर हजुर।
कुमार दादाप्रति अब उच्च सम्मान छँदैछ, I love you दादा भन्न चाहन्छु होइन। अब दादाले त बुझिन्छ फेरि, अब यहाँ अरूले उछालिदिन्छन् होइन।
अरूले उचालिदिन्छ नि त होइन, यहाँ त ए तल यहाँ हुन्छ होइन। ठिक छ, तिमीले यति रिक्वेस्ट गरिसक्यो, उहाँले के भन्नुहुन्न, उहाँ नि एकदम मान्छे भगवानै हो, हम्बलै हुनुहुन्छ होइन,
यहाँ हो होइन, कुमार दादा जतिको हम्बल त ओहो
हम्बलै हुनुहुन्छ उहाँ। उहाँलाई सबैले भगवानै भन्नुहुँदो रहेछ फेरि।
साह्रै हम्बल, अनि हो साह्रै हम्बल के, सोझो है सिधा के, मलाई कस्तो मनपर्छ। अनि त्यही भएर दादा चाहिँ
ओके ओके, ल जाऊ न एउटा गीत सानो।
मेरो भावना मेरो कमजोरी हुन सक्छ, बाध्यता रहर होइन टाइपको चाहिँ दादाले त्यो गाइसकेको थियो, त्यो बवाल लागेको थियो कि।
तिमी कसरी छ नि, कसरी त्यो भित्र त्यतिसम्म छिर्न सक्छौ भन त?
अनि म एक दुईचोटि
कहाँबाट आउँछ कि तिमीलाई यस्तो जस इनर्जी होइन, त्यो टोन होइन?
सुनेपछि म प्रायःको क्यारिकेचर मैले गर्न।
क्यारिकेचरै भन्दैन क्या तिमी त, यसलो यसलाई त क्यारिकेचर भन्दा त कपी भनिन्छ होइन, तर यो त क्यारिकेचरै होइन कि तिमी त उसकोमा कुमार सागरकोमै छिरे जस्तो भयो क्या यो चाहिँ।
हजुर, होइन यो कपी भन्न मिल्दैन यसलाई, क्यारिकेचर।
कपी होइन, कपी पनि भन्न, क्यारिकेचर नि भन्न, जस कुमार सागरले जस्तो गरेको छ नि उसकोमै छिरेको जस्तो भयो क्या।
हजुर, होइन दादाको फेरि मलाई यही प्याटर्न मन परेको हो क्या।
यता सबभन्दा पहिला पन्च गर्ने आस्था थियो होइन?
वाला हो कि क्या, के हो कडा छ त भनेर ड्याङ्ग हानिसकेको थियो।
होइन हो, कडा छ त भने ड्याङ्ग छ नि हान्छ, अनि अगाडि आएर नाच्छ नि होइन, आस्थै थियो।
हो
तिम्रो चाहिँ यो टोन चाहिँ बवाल लाग्यो
म त्यो कस्तो उत्कृष्ट सर्वोत्कृष्ट लागेको चाहिँ मलाई यही टोन हो क्या। अनि झन् त्यो फुरफुरी त बा के कुरा गर्नु,
है। जो सुन्छौ
सुन्छु।
रेस्पेक्ट पनि गर्छौ होइन?
रेस्पेक्ट त कति त्यो कुमार दादाप्रतिको एउटा रेस्पेक्ट, छुट्टै रेस्पेक्ट आउँछ क्या मनमा। किनभने भोइस जस्तो रियालिटी सोमा आएर होइन आउट पनि भइसक्यो होइन, आउट हुँदा पनि अलिक राम्रै तरिकाले ल अब अलिकति कमजोरी भयो भने गाली नै खाएर आउट भइसक्यो नि त फेरि।
ओके।
त्यस्तो पाराले आउट भएको मान्छे अहिले आएर
त्यतिखेर त त्यही टोन भएन टोन भएन भन्ने कुराकोमा चाहिँ
टोन भएन भन्ने कुरामा त्यस्तो गाली खाएर आउट भएको मान्छे अहिले आएर यस्तो माथिल्लो लेभलमा पुगिसक्यो कि
त्यही मान्छेलाई, उही मान्छेलाई सुन्नलाई अहिले मान्छे लाइन लाग्छन् कि, कस्तो क्राउड हुन्छ, टिकट उतिखेर सेल भइसक्छ कि।
त्यही मान्छेलाई सुन्न अहिले मान्छे लाइन लाग्छ क्या, उत्तिखेरै सेल हुन्छ। जहाँबाट अब अस्ति भोइसको स्टेजमा आएर गेस्ट भएर गाउने मौका पाइसक्यो दादाले होइन, जुन स्टेजबाट आफूले सिकेको हो नि, जुन स्टेजबाट आफू फ्यालिएको हो नि, त्यही स्टेजमा आएर गेस्ट भएर चाहिँ गाउने मौका पाउनु भनेको त कम ठुलो कुरा हो त।
हो नि, फ्यालिएको होइन
यसमा त ठुलो मेहनत छ नि बिचरा दादाको,
छ नि, एकदम छ नि
हो नि। मलाई कस्तो मनपर्छ क्या, मनैदेखि एकदम सम्मान दादालाई एकदम,
के एकदमै एकदमै अहिले एकदमै उहाँको सबैजना लगभग एकदम उसको हम्बलनेसदेखि लिएर होइन, उसको गीत त यसै पनि सबै राम्रो छ।
हो नि।
मेन कुरा चाहिँ मान्छे एकदम हम्बल भएको भएर एकदमै फ्यान छन् कि अहिले चाहिँ।
ओ हम्बल हम्बल पनि ऊ
अब त्यतिसम्म अलिकति हाइपमा आएपछि मान्छेको अलिकति एटिट्युड बढ्ने हुन्छ होइन, स्वभाव अलिक एटिट्युड स्वभाव हुन्छ।
हो नि, हो नि, हो नि,
तर अब कुमार चाहिँ अलिकति हम्बलै भएर चाहिँ अलिक जस उसले एउटा फ्यान बेस चाहिँ राम्रै कमाएको छ कि।
हो। होइन भोइसमा चाहिँ कस्तो थियो भने फोटो खिच्नेको लाइन थियो क्या दादासँग होइन, जोसँग नि बोल्दिने, ओ के छ तपाईँको हालखबर, ओ के छ सरकार भनिदिने, जसलाई तपाईँको नाम के हो, ओहो ल मसँग फोटो खिच्न आउनु भएको होइन त, ल आउनु आउनु ल खिचौँ ल, ए तेरेका दुई दिनको जिन्दगीमा मैले पुरै के त्यो हुन्छ नि, कोही कोही त हुन्छ नि फोटो खिच्न चाहिँ हे कति आयो भन्ने हुन्छ नि त, इरिटेट हुने हुन्छ नि त होइन।
ओके, इरिटेट हुने हो।
कुमार दा त ओ ल ल आउनु आउनु सरकार आउनु ल, तपाईँको नाम के हो हजुर सरकार, सबैलाई के सानोलाई नि हजुर भनेको छ, ठुलोलाई नि हजुर भनेको छ, आफ्नै उमेरको लागि नि हजुर भनेको छ।
रेस्पेक्ट होइन। हामीले उसलाई पोडकास्टको लागि क्या, पोडकास्टको लागि कुमार शाहलाई पोडकास्टको लागि इन्भाइट गर्दाखेरि उसको म्यानेजरसँग कुरा गरेको थियौँ।
हजुर
उसको म्यानेजरको नाम सचिन, सिजन
हजुर
कुरा गरेको थियौँ। अनि सिजनले चाहिँ रिप्लाई दिएको, भगवान् त बिजी छ भने क्या। मैले थोरै बेर एकछिन कन्फ्युज भयो क्या, भगवान् हो, अनि सबैले भगवान् भनिरहेछ क्या उसलाई। अनि किन भनेर मैले यसो हेर्दै गएँ, रिसर्च गर्दै गएँ होइन थोरै थोरै। अनि ऊ मान्छे यति हम्बल छ होइन, त्यो भएर नै उसलाई नै भगवान् भन्यो।
हो नि,
अनि उसले पनि अरूलाई भगवानै भनिरहेछ क्या, इभन आफ्नो अडियन्सलाई पनि हजुरहरू त हामीलाई भगवान् हो भनिरहेछ कि।
होइन त्यो त सबै कलाकारले भन्नुपर्छ त्यो त, किनभने
तर मैले फर्स्ट सुनेको चाहिँ उयोडै हो,
हो हो होइन अरूले पनि भनिसिन्छ भन्न चाहिँ, हो हो
कलाकारले अडियन्सलाई भगवान् भनेको होइन। नर्मल्ली अब सुनिँदैन नि त,
होइन सुनिन्छ दादा, अलिकति गहिरिएर कलाकारहरूको अब जति पनि इन्टरभ्यू आउँछ नि,
अलिकति गहिरो रिसर्च गर्नु पऱ्यो।
त्यो एक एक इन्टरभ्यू खोतलेर हेर्ने मान्छेलाई थाहा हुन्छ कि उहाँहरूले अडियन्सलाई कति रेस्पेक्ट गरिसिन्छ भन्ने कुरा क्या। अब म सबैको इन्टरभ्यू म प्रायः हेर्छु, किनभने म यही फिल्डमा छु, कसरी बोल्नुपर्छ, अब आउने दिनहरूमा मैले कस्तो खालको बिहेभ गर्नुपर्छ मिडियासँग अथवा चाहिँ पब्लिकसँग मैले कसरी फेस गर्ने होला भन्ने कुरा त अग्रजहरूको इन्टरभ्यू हेरेर थाहा हुन्छ नि त। त्यसरी चाहिँ म फेस गर्छु क्या त, म बोल्छु क्या त्यसरी चाहिँ। अनि
म त आज तिमीसँग एउटा पोडकास्ट गर्नुभन्दा अगाडि अस्ति तिमीले जुन कन्फर्मेसन दियौ नि, त्यसपछि चाहिँ मैले अलिकति आफ्नो नजिकको मान्छेहरूसँग गुणगान गाइहालेँ कि।
हजुर हजुर
मेरो त पर्सि स्याटरडे त प्रोसेस पाण्डेसँग छ भने प्रोसेस पाण्डे भइसक्यो नेपाल जित्ने, अँ ए तेरो सोमा होइन होला भने पर्सि त्यहाँ आउँछ अनि स्टोरी सिस्टोरी हालौँला होइन भन्ने खालको होइन।
हजुर
बवाल ट्यालेन्ट यार, अति ट्यालेन्ट यार होइन। जस्तो एउटा के तिम्रो पनि फ्यान गीत त छँदैछ होइन, ऊ त बेलामा ऱ्याप पनि छ, तर अलि मान्छे फन्नी कमेडी उस तिम्रो नि हेरिरहेको रहेछन् क्या।
हजुर हजुर हजुर।
जस ओभरअल तिमीलाई पनि अलिक चिन्ने चाहिँ भइसक्यो होइन।
ए हजुर, thank you त्यसको लागि।
सबैले तिमीलाई नि यत्तिकै माया गरून् होइन, सबैले एप्रिसिएट गर्दै जाऊ, अझ तिमी योभन्दा माथि जाऊ।
हजुर thank you दादा। दादाको नजिकको मान्छेलाई जसले पनि दादासँग तेरो सोमा होइन होला भनेर भनिस्यो नि, म दादाकै सोमा छु।
हजुर
यहीँबाट भनिदिन चाहेँ मैले।
ल है सुन, मेरै सोमा होइन त।
दादाकै सोमा छु, दादाकै अगाडि बसेर यसरी ट्याक्क गिलास उचालेर
ओके ल ल okay, cheers cheers Process, thank you for coming है प्रोसेस एगेन।
चिसो खाएर चेस गर्न जाँदैछु। Cheers.
हाम्रो सकिया चाहिँ छैन फेरि है, कुरै बाँकी छ होइन, यत्तिकै है कुरै बाँकी छ।
बाँकी छ,
ल अब अलिकति एउटा रमाइलो सेगमेन्टतिर जाउँ होइन प्रोसेस।
पुरै बाँकी छ नि। ओके दादा, हस्
म तिमीलाई केही क्वेसनहरू गर्छु, दुईजना मान्छे होइन, आर्टिस्ट नै हुनसक्छ, पत्रकार नै हुनसक्छ, खेलाडी नै हुनसक्छ।
हस्। हजुर हजुर
इफ खेलाडीको त तिमीले आएन, तिमीले क्यारिकेचर गर्न अलिक गाह्रो होला होइन, जस चुच्चो गर्न पायो नि तिमीले।
हजुर हजुर।
फुटबल नै हेर्छौ नि तिमी होइन, क्रिकेट भन्दा पनि नेपाली फुटबल?
म फुटबलभन्दा नि बढी चाहिँ क्रिकेट।
ओके ओके ल डन। ल हामी अलिकति एउटा गेमको सेक्सनतिर जान्छौँ होइन।
ए हस् हस् दादा,
ल तिमीलाई सबभन्दा मनपर्ने नेपाली कलाकारमा होइन, नेपालको
हजुर।
राजेश हमाल कि भुवन केसी?
भुवन अङ्कल पनि उत्कृष्ट कलाकार हो।
ओके
भुवन अङ्कललाई पनि म एकदम फलो गर्छु, म एकदम माया गर्छु भुवन अङ्कललाई पनि, तर म राजेश सर भन्न चाहन्छु।
ओके राजेश सर होइन।
हजुर।
अनि मनपर्ने नायिकामा करिश्मा मानन्धर कि जलसा?
दुवैजना।
भेट भएको छ करिश्मा मानन्धर दिदी र जलसासँग? जलसा दिदीसँग छैन नि, जस दुईजनै मनपर्छ है।
छैन छैन छैन, भेट भएको छैन। हजुर हजुर
अब तिम्रो सिङ्गरमा है,
हजुर।
खेम सेन्चुरी दाई कि होइन सुजन चापागाई दाई?
खेम दादा।
खेम दादा।
हजुर
ओके ल त्यसपछि अहिले नेपाली ब्यान्डतर्फ हामी होइन,
हजुर
कुमार सागरको ब्यान्ड होइन, कुमार सागर कि जोन चान्दमिङ राई?
हजुर। म दुइटैको एकदम ठुलो फ्यान हो होइन, तर कुमार दादा भगवान्।
कुमार दादा भगवान् है, हामी त्यत्रो बेर कुरा गऱ्यौँ होइन, भगवान्।
हजुर हजुर, भगवान् भन्छु
ल अब एउटा last question, KP Oli, Sher Bahadur Deuba, Prachanda?
म। यो राजनीतितिर मेरो खासै रुचि छैन दादा, यो स्किप स्किप।
स्किप? ल ठिक छ, त्यसपछि अब यो लास्ट क्वेसन चाहिँ स्किप भइहाल्यो होइन।
हजुर
ल दिपेन्द्र सिंह ऐरी कि रोहित पौडेल?
हजुर। ओहो मारियो नि। ओहो, त दुइटै नेपालको लागि त चाहिने खेलाडी हो त, को भनौँ त। दिपेन्द्र दादासँग मेरो भेट भएको छैन, मेरो भेट भएको क्याप्टेन साहबसँग हो, त्यही भएर क्याप्टेन साहब जय नेपाल।
ओके जय नेपाल।
हजुर
अब लास्टमा एउटा गीत तिमीले एउटा तिम्रो साँच्ची गीत रिलिज हुँदैछ नि होइन, हिजो रिलिज भयो, कहाँ हुँदैछ
हजुर हजुर। हो, हिजो रिलिज भइसक्यो।
है? हामीले सेयर पनि गर्ने भन्ने कुरा भएको छ होइन, उसले अहिले भर्खरै भन्यो हामीलाई होइन। थोरै त्यो गीतको दुई लाइन गाइदेऊ न है।
ए हुन्छ। यो चाहिँ मेरो the voice पछिको पहिलो प्रोजेक्ट। अनि खेम दादा, मेलिना म्याम, खेम दादा अनि म भएर चाहिँ यो गीत गाएका छौँ। अनि यस गीतको चाहिँ शब्द चाहिँ नेत्र अर्याल दादाको हो र यसलाई बजार व्यवस्थापन गर्ने काम चाहिँ हाम्रो शम्भु कुँवर दादाले गरिसकेको छ।
ओके
शुभारम्भ डिजिटल म्युजिक प्राली हाम्रो शम्भु कुँवर दादाको च्यानल हो। अनि यो गीत चाहिँ शुभारम्भ डिजिटल म्युजिक प्रालीमा छ। अनि हामीले चाहिँ मोडल चाहिँ चर्चित मोडल र मलाई धेरै नै माया गर्ने मेरो दादा ओबी रायमाझी दादा र अनि चर्चित एकदम 32 गुणयुक्त भरिपूर्ण, अब कति तारिफ गर्नु, जति तारिफ गरे नि थाक्दिनँ म, चर्चित र एकदम राम्री नायिका वर्षा शिवकोटी दिजूलाई खेलाउने मौका पायौँ।
ओके,
दिजूलाई नि यहीँबाट सम्झिन चाहेँ भन्दै म थोरै गुनगुनाउन चाहन्छु। तर खेम दादा र मेलिना म्यामको कमी महसुस भयो अहिले मलाई यहाँ ठ्याक्कै यो गीत गाइरहँदा। कालो कालो चस्मा मेरो साँच्चै जानीको, चुलबुल चुलबुल बानी रहेछ बुलबुल नानीको, शिरको फुल झर्यो वे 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 वे, शिरको फुल झर्यो, यो पैसाको आकर्षण हो कि मलाई तिमी मन पर्यो,
thank you, thank you so much,
मलाई तिमी मन पर्यो है है, मलाई तिमी मन पर्यो मन पर्यो। Thank you.
thank you, thank you, thank you so much. म त सकेको भनेर thank you भनिरहेको क्या, सकेको भनेर thank you भनिरहेको होइन।
हस्, thank you दादा।
प्रोसेस अब हामी लगभग प्रोग्रामको अलिकति अन्त्य अन्त्यमा आइसक्यौँ होइन।
हजुर।
अब तिम्रो लागि हामीले एउटा दुइटा यसो सानो गिफ्टहरू कलेक्ट गरेको छौँ है। ल खै मलाई गिफ्टहरू दिनु त। सबभन्दा पहिला तिमीलाई क्ल्यू प्रेजेन्ट्स इन्सपाइरिङ टक्सबाटै एउटा तिमीलाई टी सर्ट गिफ्ट छ।
ए हस्, thank you दादा।
ल ओके, एउटा क्लुबाट भयो है।
ए हस्।
अब अर्को ल, यो चाहिँ हाम्रो यो एउटा अर्को फेरि तिमीलाई सरिन आर्टबाट फेरि प्रोसेस आउँदैछ भनेपछि होइन, उसले पनि तुरुन्तै बनाएर एउटा दिएको थियो होइन सरिन आर्टलाई एकदमै thank you so much होइन।
हजुर। ए हजुर।
अब यो चाहिँ म निकालेर देखाउँछु सरिन आर्टबाट चाहिँ। सरिन आर्टले चाहिँ यहाँ उसको प्रोसेसको लागि चाहिँ भोइसको माइक बनाएको छ, किनकि ऊ भोइसको च्याम्पियन भएको भएर होइन।
ए
Okay, thank you so much for Sarin art है।
हस्, thank you so much.
Okay, यसरी नै दिँदा हुन्छ अहिले।
ए
ल, thank you है सरिन आर्ट।
ए हस् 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 हस्, thank you Sailen आर्ट.
अनि यो हाम्रो, अनि हाम्रो अर्को छ यो एजिया क्राफ्ट, यो चाहिँ जुन टङ्गलमा छ, ललितपुरको टङ्गलमा होइन।
हजुर।
उनीहरूले चाहिँ तिमीलाई यो कप्परको बोतल, तामाको
ए
बोतल, यो मैले खोलिदिएँ ल तिम्रो लागि, Asia craft है।
Asia crafts.
Thank you so much for this copper बोतल।
हजुर।
यसमा चाहिँ टक्क कहिलेकाहीँ यसो तातो पानी सुट गर्नको लागि होइन, तिमीलाई यो
ए हजुर। ए हे, thank you so much.
तामाको बोतल है त। Thank you so much Asia क्राफ्टलाई होइन, thank you so much.
ओहो हो ओहो आहा हजुर।
Okay, thank you so much process है, दाइको निम्तोलाई स्वीकारेर यहाँसम्म दुःख गरेर आइदिएकोमा होइन धेरै धेरै धन्यवाद है।
हस्, thank you. हस्, thank you दादा, thank you, thank you दादा।
यसरी नै हाम्रो भेट हुँदै जाओस् है त।
हस्, thank you दादा।
हस्, thank you so much Process, thank you.
हस्, thank you, thank you.